थासाङ स्पोर्ट्स क्लबद्वारा आयोजित छैटौं खुल्ला रनिङ सिल्ड तारा अर्थात् धनुषवाण प्रतियोगिताको राजधानीमा उद्घाटन गर्दै पूर्व मन्त्री थकालीले सो कुरा बताउनु भएको हो। उहाँले थकाली समुदायको परम्परागत ब्याङ्किङ प्रणालीमाथि सर्वोच्च अदालतले रोक लगाउँदा पनि थकाली समुदायले केही नबोलेको भन्दै आपत्ति जनाउनुभयो।
पहिचान र आर्थिक उन्नतिको हाम्रो मूल थलो एक प्रकारले भन्ने हो भने त्यो बेलाको ब्याङ्किङ प्रणाली हो थकालीको। त्यतिमा त्यो माथि यत्रो आक्रमण हुँदा हाम्रो समाज जुरुक्क उठिदिए हुन्थ्यो। जुरुक्क उठेर चाहिँ मण्डलामा गएर अनसन गरिदिए, मैले पनि संसदमा विशेष समय लिएर बोल्न पाए हुन्थ्यो भन्ने मनभित्र लाग्छ, किनभने एउटा थकालीको छोरो भएको नाते त्यहाँ हाम्रो संस्कृति, हाम्रो परम्परा र हाम्रो आर्थिक उन्नतिको मेरुदण्डमाथि चाहिँ प्रहार भइरहेको छ।
अन्य जातिले ढुकुटी प्रथाको गलत उपयोग गरेर थकाली समुदायको पहिचानमाथि प्रहार गर्न खोजेको भन्दै नेता थकालीले आर्थिक मेरुदण्डको रूपमा रहेको ढुकुटी प्रथालाई संरक्षण गर्नुपर्नेमा जोड दिनुभयो। थकाली समुदायको परम्परागत खेल धनुष बाणलाई संरक्षण र सम्वर्धन गर्दै युवा पुस्तामाझ पुर्याउने उद्देश्यले थासाङ स्पोर्ट्स क्लबले वर्षेनी यस खेलको प्रतियोगिता गर्दै आएको छ। थकाली सेवा समाजको कार्यालय बालाजुमा 5 दिनसम्म चल्ने धनुष बाण प्रतियोगितामा विभिन्न समूहले सहभागिता जनाएका छन्। कार्यक्रममा थकाली समुदायका अगुवा र विभिन्न संघ संस्थाहरूले थकाली समुदायको पहिचानमाथि निरन्तर प्रहार भएको भन्दै सबै जातिलाई समेटेर अगाडि बढ्न सक्ने थकालीको पहिचान जोगाउन लाग्नुपर्नेमा जोड दिएका छन्।